हजुर, मेजर प्रेम दोर्जे शेर्पा हुनुहुन्छ। उहाँले अनु बहिनीको र यी तिनजनाको हुन्छ
तपाईँलाई दिन्छु मैले। ल हुन्छ हुन्छ। त्यहाँ गर्नु नानी
होइन होइन, ठिकै छ ठिक छ ठिक छ ठिक छ।
कति पो भन्नुभयो हजुरले?
2,70,000।
2,70,000 र प्लस एक गाडी सामान यहाँनिर है। धन्न सामानको हिसाबै गर्नु भने 1 लाखभन्दा धेरै जान्छ होला, हामीले त्यो छर्लङ्गै देख्यौँ। र यसरी चाहिँ उहाँले हेर्नुहोस्, उहाँ मेजर हजुर
यो चाहिँ विशेष गरेर चाहिँ मैले उहाँले
त्यो भिडियो राम्रो हेर्दै दिदी, त्यहाँनिर छेक छ ल।
यो पैसा चाहिँ विशेष गरेर मैले चाहिँ अब यो नानीहरूको चाहिँ बिजोग बस्ने घर पनि नभएको, बाबाआमा नभएको कारणले गर्दाखेरि अनि देखेको गर्दा मैले चाहिँ सबभन्दा सेफ्टीको लागि एउटा छोरी मान्छेहरू सानो नानीहरू छ घरमा, त्यसले गर्दाखेरि उहाँले चाहिँ विशेष बस्ने सेल्टर चाहिँ अलिकति सुरक्षित भए पनि उनीहरू सुरक्षित हुनसक्छ र मान्छे बाँच्यो भने त उसले गरेर खानु सक्छ, मागेर खानु सक्छ।
ओहो हो हो हो
अनि त्यसले गर्दाखेरि त्यो दिने विचार गरेर मैले चाहिँ अब इँटा के अरे झ्याल ढोका अनि माथिको
ट्रस्ट
खाना
ट्रस्ट माथिको त्यो के अरे फलामको लगाउँछु भन्नुभएको छ उहाँले माथि, र त्यो छाना लगाइदिने कति हो टोटल खर्च गरेर मलाई भन्नु भन्दाखेरि उहाँले भोलि गरेर मलाई चाहिँ 2,68,000 लाग्छ भन्नुभएको थियो।
मेरो अर्को
अनि मैले जम्मा त्यसको लागि चाहिँ 2,70,000 क्यास पैसा यहाँ देवेन्द्र लिम्बू दिएको छु मैले।
ल ल यहाँ अलि अगाडि खै त नानी यता बस्नु।
ल, उहाँले यो चाहिँ घर, उहाँ
हो हो हो
ल
चाहिँ घर बनिनेमा यो खर्च हुनेछ।
लु
तपाईँले भनेअनुसार तपाईँको नाम, यो ढोका बनाउने, झ्याल बनाउने होइन,
हस् हस्।
हजुर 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 हजुर
यसको के के लाग्छ यो पार्टको चाहिँ सबै हाम्रो मेजर
हजुर, मेजर प्रेम दोर्जे शेर्पा हजुर,
शेर्पा र उहाँको धर्मपत्नी श्रीमती
दालमा
दालमा
दालमा।
दालामु शेर्पा हजुर,
दालमु शेर्पाज्यूले यो चाहिँ हामीले दिनुभएको छ। यो सबै बच्चाहरूको छेउमा उहाँहरूलाई छेउमा हृदयबाट धन्यवाद छ हजुरहरूलाई।
सबै समाजको छेउमा हजुर।
हस् हस्।
फेरि भारी पनि भयो मलाई होइन।
धन्यवाद हजुरलाई। सबैले ताली पनि बजाइदिनु न ल।
खातामै एक एकवटा लगाइदिनु पर्यो।
ए हो र,
हजुर।
ए होइन, हामी त फेरि कोही होइन त फेरि।
ल एकदम खुसी लाग्यो।
होइन, तपाईँहरूले नै हो यो काम गर्नुभएको है।
तपाईँले गर्दा ऊहरूको यहाँ 4जना पत्रकार र
तपाईँहरू नभए त यो कामै हुन्थेन।
ल हो, ल ल
अध्यक्षलाई लगाइदिन्छु मैले।
ल ल, यो बोकिराख्नु।
धन्यवाद। त्यो श्याम सर एकछिन बगिराख्नुहोस् न ल। हजुर ल, एकदम खुसी लाग्यो। हाम्रो मेजर जस्तो मान्छेसँग चाहिँ उहाँ जस्तो एउटा विशिष्ट व्यक्तिको हातबाट हामीले सम्मान पाउनु भनेको एउटा ठुलो भाग्य सम्झेका छौँ।
राम्रो अध्यक्ष भाइ
ए उहाँ हुनुहुन्छ,
ए यहाँ हाम्रो
स्याबास, तपाईँले पानी दिन्छु भन्नुभएको छ, दिनु होला। अनि यहाँ तपाईँको गाउँमा अब हामी
घरमै ल्याइदिन्छु पानी भन्नुभयो त।
घरमै ल्याइदिनु भएको छ। हो हो,
सहयोग गर्न आएको छु, आशा छ खुसी होला तपाईँ है।
ल्याउनु भएको छ,
ल्याइसक्नु भयो। यो पाइप यसैको लागि जोडेको यो।
सहयोग गरिदिनु भएकोमा हाम्रो अनु बहिनीको लागि।
पाइपै जोडेको।
हजुर
दुईटा भलै त्यहाँ
हजुर ल,
हस्,
के हेर के भन्नुहोस् दुईटा एउटा।
अझ हाम्रो जेस मेजर साहबको तर्फबाट होइन यसरी खादा लाउँदाखेरि हामीले गर्व मान्छ भाग्यमा।
एउटा भाग्यमानी सम्झ्यौँ क्या हामीले त।
यही त तपाईँहरूले गरेको देख्दा तपाईँलाई चाहिँ एउटा बधाई स्वरूप हुन्छ, के ठुलो कुरा हो, तर यसको बुझ्यो भने ठुलो कुरा छ यसको। त्यसले गर्दा यहाँहरूलाई धेरै धेरै
हो एकदम, हस् हस्
ल ल,
बधाई छ। अनि यो घर कम्प्लिट गरेर
Thank you तपाईँहरूलाई
हजुर
अझै यो संसारलाई नमुना देखाउनुहोस्।
राम्रो काम गर्नुभएको छ।
तपाईँले गरेको कुरा, तपाईँले गरेको सहयोग, यो तपाईँहरूको कार्यलाई चाहिँ
हुन्छ, हजुर हजुर
हजुर
संसारले हेरेर
हजुर,
हजुर,
पत्रकारले यहाँसम्म गर्छ भन्ने चाहिँ एउटा सिकोस्, नमुना सिकोस्।
नमुना
ओहो हस्
नमुना, एउटा नमुना
बधाई छ, धेरै धेरै बधाई छ यहाँहरूलाई।
हस्, धन्यवाद।
ल
हस् हजुर, हजुरको जस्तो हातबाट चाहिँ एउटा यसरी खदासहितको सम्मान पाउनु भनेको हामी पनि भाग्यमानी सम्झिरहेछौँ यतिखेर, र एउटा गौरवको कुरा पनि है, नत्र जो कोहीले यो कुरा पाउँदैन क्या, होइन, जो कोहीले पाउँदैन यो कुरा।
आशीर्वाद एउटा होइन। हजुर, पाउँदैन पाउँदैन।
त्यस्तो होइन, चाडा छ अझै।
हजुर,
तिनवटा उसलाई लाग्यो सबै पुचियाहरूलाई
हाम्रो
नानीहरूलाई ए
यिनीहरूले ठिक छ, यिनीहरू पनि अब मोरल अप होस् न यिनीहरू के अरे।
यिनीहरूले त के काम गर्ने?
पछि मेजर साहबले आएर पनि सम्मान गरेको थियो, बुद्धि दिएको थियो।
ल तिमीलाई पनि दिएको छु यो खादा चाहिँ किन दिएको भनेदेखिलाई जे होस् राम्रो पढ, बाइबललाई राम्रो हेर्नु, अनि त्यहाँदेखि त्यो अर्काले दिएको सहयोगलाई चाहिँ के अरे एकदमै ठुलो कुरा
राम्रो पढ, राम्रो हुनु, राम्रो मान्छे हुनु। फुलमाला जस्तो हो हाम्रो यो है।
सितैमा नउडाउनु,
भगवान्ले दिएको एउटा प्रसाद सम्झेर अनि त्यहाँदेखि यो सुरक्षितसँगले उ गर्ने है।
सुरक्षित राख्ने,
ल पढाउन तिम्रो लागि
एक सहयोग दिएको एक एक रुपियाँको होइन।
राम्रो राम्रो हुनु, राम्रो पढ्नु है।
ल धन्यवाद हाम्रो मेजर परिवार र
राम्रो पढ,
ल, यो भिडियो होइन हामी मरेर पनि पुस्ताौँ पुस्ताौँसँग रहनेछ र तपाईँहरूले यो पाठ सिक्नुपर्ने हुन्छ होइन।
मेजर परिवारबाट चाहिँ यहाँनिर। हजुर
के कसो मेजर साहब, हामी गएर पनि उहाँहरूको चाहिँ
हजुर हजुर। ल ग्रुप फोटो खिचेर एउटा।
ल यसलाई फोटो खिचिदिनु है हामीलाई।
ल अब त्यहाँ नानीहरू यहाँ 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 तिमी यहाँ यहाँ बिचमा नानीहरू बिचमा बजाइलाई
ल ल ल ल ल बजाइलाई पनि ल, म चाहिँ हात अलि होचो छु कि म पनि छु है भनेर यसो हात चाहिँ देखाउँछु।
मजाले पनि हो। ल ल, एउटा फोटो त्यहीदेखि भिडियो हुँदा हुँदा फोटो नै हुन्छ।
तिमी उतापट्टि, तिमी उतापट्टि, तिमी उतापट्टि जाऊ।
फोटो पनि क्लिक क्लिक गर्नु होला है।
क्लिक गर्नु ल।
एकदमै खुसी, एकदमै खुसी फिल भएको छ हामीलाई।
हाम्रो यहाँ यसमा आउँछ कि हेर्नु क्या
एउटा गर्वले छाती उच्च भएको महसुस भएको छ आज।
आउने त्यहाँ पनि हेर्दै त एउटा
हाम्रो मेजर प्रेम
अहिले हाम्रो खिचेस् हामी ल।
ए तिम्रो पनि आउनु साथी, तिम्रो आउनु।
दोर्जे शेर्पा हामीलाई भेट्न आएर यसरी चाहिँ सहयोग गरिराख्नु भएको छ होइन।
यो फोटो कसले खिचिदिनु चाहिँ एउटा
यहाँ लाउँछ होला नि फोटो खिच्नु।
आउँछ, आइहाल्छ नि।
फोटोमा जानुहोस् न, अझै फोटो, अझै ओ भयो।
खै यहाँ मेरो सकिरहेको छ अहिले। पहिलो फोटो खिचिहाल्नु बहिनी झन्डै भुलेको, बहिनीहरू लाउनु दाहिने बायाँ बस्छ न,
ल ल ल ल ल ल सबै
सबै आउने गरी खिच ल।
उता पनि बस्छ, कोही उता कोही यता बस्छ न।
आउने गरी है। म अलि हल्का यस्तो टाढो हुनु पऱ्यो। ल मेजर साहबकै पछाडि।
एउटा चाहिँ यो अमर, यो के अरे भन्छ नि फोटो भनेको एउटा अमर हुन्छ अरे क्या।
अमर हुन्छ। ल
हजुर बस्छ।
खिच्नुभयो? ल ल तेर्सो।
राइट, ल
अमर गरी खिच्नु है।
ल भयो फोटो।
हेरौँ,
सबैले निकाल्नु है ग्रुपमा।
आहा निस्क्यो।
दुई तिनवटा निकाल, दुई तिनवटा खिच।
ल दुई तिनवटा खिच्नु। आहा एकदमै खुसी। ल फोटो, हाम्रो फोटो खिच्ने काम भइरहेको छ यहाँनिर चाहिँ। हाम्रो मेजर प्रेम दोर्जे
ल
Thank you.
Sherpa हुनुहुन्छ, उहाँ आएर चाहिँ
अब नि अब चाहिँ के गरौँ त, एकचोटि भिजिट गरौँ उहाँहरूलाई घरमा।
ल भिजेर गरौँ।
ल ल त्यो भिडियो क्लिक गर ल, तिमी आफै खिच्दा लैजाऊ ल। ल यहाँ यहीँ यो यहीँ होस् है, यहाँ अलिक यो काम छ, यो यहाँ होस् है, यहाँ तपाईँहरूको कहीँ के हराउँदैन। यहाँ एउटा मैले टिकटक बनाउनु पर्ने छ।
खिच्ने नानी त बहिनी त सधैँ देखिरहेको जस्तो लाग्यो।
हजुर
खिच्ने बहिनी त सधैँ देखि।
ऊ खिच्ने
उहाँ
खिच्ने बहिनी त अनि भाइहरू गुरु भयो नि त।
बहिनी नै हो।
अनुको साथी हो, बेस्ट साथी।
उसलाई खै उसलाई खाता छैन, उसलाई खाता छैन,
दुःख सुख पर्दाखेरि होइन, दुःख सुख पर्दाखेरि चाहिँ उसैले नै
खाता छ भने तिम्रो
ए लु लु तपाईँको एउटा खाता ल्याउनु त।
ओ किनिदिने अरे के।
खाता छ भने नि एउटा ल्याउ त। यहाँ यो पहिला छुट्टी
ल होइन यही लाउँदा हुन्छ यो।
सानो साङ्गेन साङ्गेन
ए ल
आउँछ आउँछ आउँछ, एउटा आउँछ ल्याउँछ।
छोटो बनाऊ, छोटो बनाऊ।
प्यारो राख्नु।
यो चाहिँ अनुलाई दुःख सुख पर्दाखेरि साथ दिने हो सबैभन्दा।
माथि भिजिट गर्ने हो। हाम्रो
बट्टा अघि कता लग्यो? बट्टा त ऊ नानीहरूले चाहियो। होइन यहाँ बिटको
यहाँ चाहिँ हाम्रो मेजर प्रेम दोर्जे शेर्पा हुनुहुन्छ।
दर्शकबिन मेजर साहब काठमाडौँबाट आइसकेपछि र मेजर सरको श्रीमतीसहित साथी टिम आएपछि अनि यहाँ सम्मान कार्यक्रम र यहाँनिर यो चाहिँ उहाँ ल्याउनुपर्छ।
उहाँ आइसकेपछि हेरौँ हामीलाई यसरी धेरै सहयोग अनि साथसाथमा सम्मान पनि गर्नुभएको छ।
अनि अनु हुनुहुन्छ अहिले 3 वर्ष आमालाई छोडेको, भाइरल
त्यो त मैले मागेको
बाँकी छ नि त त्यो के के किन्नु
भएको हुनुहुन्छ। अनि अनुको साथीलाई पनि थोरै सम्मान गर्ने
5-7 बाटी छ, यो सानो सानो बाटी,
चाहिन्छ, के के खरिदमा चाहिन्छ भनेर किने कि दुईटा मैले हेरिरहेको थिएँ किन्दाखेरि।
चाहिँ सोचिरहनु भएको छ उहाँले।
अनुको बहिनी हो? अँ हो नि त। ए सबैभन्दा सानो यो
अनुको बहिनी ऊ खास नाम चाहिँ युनिसा हो। अब लास्टै नक्कली क्या, सियो धागो किन्न लाएर।
अँ
बाटो पनि छ, यो बाटो
बाटो छ, लास्टै बाटो छ।
खरेलमा कुचोहरू त्यो भाँडा राख्ने पनि चाहिन्छ भने कि उसले पछि।
एकदम बाटो।
ओ कुचो झाडु आमामा हो।
अँ सबै उसले किने नि त।
उसले
हो त्यो सबै हेरेको छु
ऊ
त सबै
मैले।
घर यहाँ मुहीमा राख्छ।
किन्यो,
तिमीले चाहिँ यसो राख्नु पर्छ ल्याएर घरमा फाल्नु हुँदैन ढङ्गतिर।
उसले चाहिँ सियो पनि किन्यो, झाडु पनि किन्यो। अनि किन सियो किनेको भनेको कि अनि हाम्रो कपडा फाट्यो भने कसले सिलाउँछ भनेको, अनि सिलाउँछ नि दिदीले भनेको, पर टेलरमा सिलाउँछ भनेको पैसा लिन्छ अरे, अनि पैसा छैन अरे, अनि त्यो भएर सियो किनेको अरे उसले।
सियो धागो।
अघि त हुने गर्छ।
यहाँ उ गर्नु त
झोला मुनि छ भन्थ्यो बहिनी।
र हाम्रो म एउटा के भन्न चाहन्छु भने हाम्रो मेजर प्रेम दोर्जे शेर्पा हुनुहुन्छ। उहाँले यो घर बनाउनुभन्दा एक दिन अगाडिदेखि नै उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो र सम्पर्क गर्दाखेरि भाइ कति के कति खर्च लाग्छ मलाई त्यति चाहिँ दिनु, यसको हिसाब भन्नुभएको थियो।
दर्शकबिन यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो मेजर हुनुहुन्छ।
मैले 2,68,000 जति लाग्छ दाजु भनेको थिएँ, तर उहाँले 2,70,000 ल्याउनु भयो।
अनि एक्कासी यहाँ चाहिँ आउनुभयो, 3 बच्चाको घरमा आउनुभएको छ यहाँनिर हेर्नु।
तर यो चाहिँ थाहा थिएन यति धेरै चाहिँ सरसहयोग रासनको कुराहरू ल्याउनुहुन्छ होला भन्ने सोचेको थिइनँ होइन।
मास्क निकालेर आज जे होस् जाँदै गयो भने जाओस् अरे।
ल ल ल ल
ल
मास्क पनि निकाल्नु निकाल्नु ल।
ठिक छ, यता यता फर्कि यहाँनिर यसो।
हुन्छ।
तिमीलाई धेरै धेरै बधाई छ। ऊ चाहिँ क्यामेरा चाहिँ कसले खिच्दैछ भनेर हेर्नु त कहिले कहिले ऊ देख्छ छोपेको छ।
उहाँले खिच्छ
ल ल thank you, ल ल ल बधाई छ।
हस् हजुरलाई पनि thank you so much.
या
ल हामी भिजिट गर्न जाउँ होला होइन एकछिन।
हाम्रो एकछिन अनुको ए के अरे साथीलाई के छ के
उसलाई साथी उसलाई पनि ल्याइदियो एउटा छ ल।
ए हो, ए ल ल ल ल त्यसपछि हामी
ए मेरो साथी अस्ति अनुहार ढलेको बेलामा अँगालो मारिरहेको थियो।
अँ
गर्दा एउटै लुगाले
अँ अँ ए हजुर।
यो दुईजनाले एउटै किनिदिएको कि खुसीले त सानो नाचेको न दुईजनै पुरा उफ्रिरहेको थियो।
हिजो किनिदिएको
केटाकेटीहरूलाई केटाकेटीको मुहारमा खुसी ल्याउन सजिलो छ क्या,
खुसी आउनु नै ठुलो कुरा हो नि।
हजुर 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 यो त प्रसाद हो।
रुवाउनु पो गाह्रो छ त होइन। ल
मैले चाहिँ पाएँ।
ऊ चाहिँ क्यामेरा मात्रै खिच्नेले मात्रै पायो त जस्तो लाग्छ।
अरूलाई पुगेन।
तिम्रो झन् ठुलो लास्टमा झन् ठुलो भेट्यो।
ल ल
ल
ल ल
ल धन्यवाद।
ल हामी अब भिजिट गर्छौँ।
ल यो यो अलि तपाईँहरूले एकछिन सेपरेटै राख्नु है।
ल यो त्यतिकै होस् एकछिन, अब एकछिन यो यसको काम छ, यसको काम छ, यो
ल
ए छाता चाहिँ कहाँ राख्नु?
थोरै
गाडीमा राख्नु कि?
अलि सेपरेट राख्नु।
होइन यहीँ होस् कि यहाँ छुटिँदैन, यहाँ आउनुहोस् होइन। हाम्रो मेरो साहब आउनुहोस् न, अब यहाँ घर बन्दै गरेको नि हेरौँ होइन,
ल आउनु आउनु।
अब यहाँ हामी चाहिँ
आउनु। त्यो यहीँ होस् ल, तपाईँको त्यही छ है, एकजना चाहिँ रुँगिराख्नु ल। त्यहाँ हामी मेरो साहबसँग एउटा टिकटक अलिक राम्रो बनाउनु खोज्दैछ कि, अलिकति प्रोफेसनल तरिकाले टिकटक।
ल हामी चाहिँ यहाँनिर मेजर साहबसँग
मेरोमा त्यो 5-10 लाख 20 लाखले हेरिहाल्छ, उहाँ पनि हेर्छ।
एकदमै खुसी लाग्यो होइन। र हाम्रो मेजर साहब चाहिँ हामीले गरेको काममा आएर यसरी सम्मानसहित हजुर
यो नि मेरो साहब, अघि म आफै बसेर यी बहिनी हामी बसेर काम गरेको, यो आफै बसेर अनि काम
माथि जाउँ, माथि जाउँ, माथि जाउँ, खुसी
तपाईँहरूले गर्नुभएको देखिरहेको छ हामीले।
गरेको। यहाँ थोरै ढुङ्गाहरू बोक्यौँ न यहाँदेखि है।
टाढाबाट खिच ल, अलिक टाढैबाट जाउँ है।
हजुर हजुर।
सबै इँटा बोकेको सब हेरेको।
अनि अब यो सम्म भयो, हामीले 2 दिन काम स्थगित गऱ्यौँ होइन।
हजुर
अनि अहिले चाहिँ हामीले फेरि सुचारू गरेका छौँ। अब यसमा लाग्ने मेटेरियलहरू अलिकति धेरै अलिक महँगो पर्दै जाँदछ, र पनि केही छैन, खैर तपाईँहरूले यति धेरै सहयोग गरिराख्नु भएको छ।
ए तिनवटा कोठा भएको छ, यो बरन्डाको भाग राख्यौँ।
हजुर, यो मेरो साहब यो बरन्डा हो।
हजुर
हजुर
अनि यो चाहिँ अनु र त्यो बच्चाको लागि 10-10 को कोठा निकालिदिएको दिदीबहिनीको लागि है यो चाहिँ।
दिदीबहिनीको लागि।
हजुर। अनि यो चाहिँ किचन, यो किचन भयो,
अनि अब यो किचन बनाइदिएको, यो चाहिँ किचन हो। यहाँ चाहिँ तपाईँको यतापट्टि
पकाउने, यहाँ पकाउने, यहाँनिर चाहिँ
यो पकाउने मात्रै 80,000 90,000 भन्दा बेसी लाग्छ खर्च। ठुलो घरमा त 2-3 लाख लाग्छ, यो सानो घरमा त्यति धेरै लाग्दैन।
पकाउने त्यो स्ल्याब बस्छ नि किचनमा। हजुर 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 तिनवटा कोठा।
3 कोठा।
अनि यता यो भाइको लागि एउटा कोठा यो छ, यो चाहिँ सानो भाइको लागि कोठा यो,
यही भाइको लागि चाहिँ कोठा यो।
यो
यो आइ हौ, यो भाइको लागि कोठा भयो।
चाहिँ भाइहरूको, भाइको एउटै मात्रै भाइ छ नि त, यति ऊ यो भाइले पुगिहाल्यो।
भाइलाई एउटा कोठा, भाइ बुहारीलाई
हजुर हजुर भाइ बुहारीलाई।
भाइ भाइले।
अनि यता
अनि अनि
मेजर साहब यो चाहिँ हाम्रो टोयलेट बाथरुम यो चाहिँ।
छोरा र बुहारी हुने
अब यहाँ खर्च चाहिँ सबैभन्दा ठुलो खर्च चाहिँ यहाँ हुन्छ।
हजुर
अब किन यहाँ हुन्छ भन्दाखेरि खै हाम्रो क्यामेराम्यान कहाँ गयो त, पर लुक्यो।
हुन्छ हुन्छ,
हुन्छ हुन्छ
अनि यो चाहिँ के छ नि मेरो साहब,
देखाउनु न, देखाउनु।
हजुर
हुन्छ हुन्छ त्यही।
यहाँ के छ भने यसमा चाहिँ यो टोयलेट हुन्छ नि
यताबाट यसो घुमेर आउँदा नि हुन्छ।
हजुर
हुन्छ हुन्छ, उता उता जाउँ न उता,
माथि चाहिँ यसमा चाहिँ छत पनि लाउने, अनि छत लगाएपछि उ यहाँ ऊ ट्याङ्की ल्याएको छौँ, त्यो ट्याङ्की माथि लाएर अनि पाइप यतादेखि ल्याएर चाहिँ अलिकति सबैले सहयोग गरेको समान रूपमा होइन, अनि त्यो सदुपयोग गरेर अलिकति यसरी गरेको रहेछ दादाहरूले।
ल हजुर हजुर ठिक छ ठिक छ।
अब त यिनीहरूले बुझेको छैन अहिले त।
हजुर हजुर बुझेको छु।
अनि हजुरहरूको भिडियो हाम्रो भिडियो पछि हेरेर उहाँले एकचोटि हेरे रिप्लेस गरेपछि अरे निकै दुःख गरेर गरेको रहेछ हाम्रो घर त महसुस होस्, ताकि उहाँहरूले पनि अलिकति सिकुन् क्या।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नि यस्ता कुराहरू सिकौँ।
यता निस्किनु न, यता निस्किनु न, यता यता
तपाईँ मान्छे एवान एकजना मान्छे राम्रो भयो भने त्यो ठाउँको समाज निकै राम्रो हुनसक्छ।
मेजर सर। नानी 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 नानी,
राम्रो हुन्छ।
जस्तै श्याम सरहरू छ, उहाँले भन्ने बित्तिकै यहाँ पानी ल्याइदियो, अरूले ल्याइदिन्थ्यो, ल्याउने भए त ल्याइहाल्थ्यो नि।
हजुर हो नि त, त्यही पहिले ल्याउँथ्यो नि त।
यहाँनिर जनप्रतिनिधि थियो होला के थियो होला, यो खरको छाना नहुन्थ्यो होला, भोट लिस रहेछ होइन।
हजुर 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 हजुर
भोट लाउनु त एक दिन अगाडि बाइकमा लिएर गएको जान्थ्यो अरे, अघि आमाले यस्तो हँसाएको होइन।
आखिरी हामी भोट हाल्नु चाहिँ एक दिन अगाडि बाइकमा लिएर जान्थ्यो अरे। अब त्यस्तै तरिकाले यहाँ हेर्नुहोस् न आउँदैन।
हजुर
आउँदैन आउँदैन।
अनि हेर्नुहोस् न काठमाडौँदेखि तपाईँ काठमाडौँदेखि आउनुभयो, अनि यो भनेको निकै उदाहरण हो। तपाईँले एउटा काठमाडौँदेखि चाहिँ तपाईँ यसरी आउनुभयो होइन, अनि तपाईँले प्रत्यक्ष हेर्नुभयो नि सर।
हजुर एकदमै एकदमै मलाई हेर्ने इच्छा नै थियो र आएँ म।
अनि
अनि अब हेर्न आएको एकदम खुसी लाग्यो।
ए हजुर,
हाम्रो 69 वर्षको मेजर साहब ज्यूले खुदै 2,70,000 यो घर हेरिसकेपछि उहाँले चाहिँ यो टोइलेटमा अलिक धेरै खर्च भएको कारणले अझै यहाँ
यो अब सेफ्टी ट्याङ्की ढलाइ त गर्नै पर्यो, रड सिमेन्ट किन्नै पर्यो,
पर्यो पर्यो।
उहाँले भने जस्तो
प्लास्टर गर्नु पर्यो।
प्लास्टर गर्नै पर्यो।
हरेक कुराहरूको सेफ्टी हुनु पऱ्यो। यो अब सखुवाको काठ हो नि त,
प्योर सखुवा काठ छ।
त्यो सफा त बलियो हुन्छ नि त जतिकै।
यो त फलामको दामभन्दा नि धेरै
हजुर
यतातिर त्यही मात्रै रहेछ, बलियो
महँगो हो यो।
अँ
हुँदो रहेछ है।
यो फलाम खेर जान्छ तर यो जिन्दगीमा केही पनि हुन्न। यस्तो चिजहरूले यहाँ चाहिँ एकदम राम्रो मेटेरियल लाएर चाहिँ उहाँको घर सम्पन्न गर्नु पाए। हामी पनि खुसी, हजुरहरू पनि खुसी, सबै खुसी।
हजुर।
बच्चाहरूले त त्यति राम्रो।
सबै दाताहरू दिने दाताहरू अब बच्चाहरू अभियसली खुसी भइहाल्छ।
हो हो,
तर यहाँबाट चाहिँ यो टोइलेट चाहिँ बाहिर जानु नपरोस् भाइ, सबै भित्रबाटै पस्यो
भित्रै
मैले त्यही भनेको
भने
भित्रै हुन्छ, भित्रै हुन्छ।
यो पुरानो
भित्रै,
यहाँदेखि नै बनाउने,
भएको भनेको
अँ
बाहिर जानु चाहिँ
यस्तो जाने बनाउने।
राति पारेर निक्लिनु नपरोस्
नपरोस् राति के,
ओ
भनेर।
बाहिर गयो भने खतरा हुनसक्छ नि त, घर त भित्र।
हो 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 हो,
हो त्यसो।
यहाँतिर पाइप जोड्ने होला नि।
हजुर
ल अब हामी यतै जाउँ है, परैतिर जाउँ।
हवस् हवस्
हुन्छ।
अनि यस्तै हो
आउनु आमा, यहाँ आउनु ल, यहाँ लड्नुहुन्छ है फेरि।
लडिन त्यो
हाम्रो अब यस्तो छ, यहाँनिर पनि हाम्रो यस्तो एउटा योजना नि मेजर साहब, हाम्रो योजना के भइदिएको छ भने नि, यहाँनिर यो एजिङ चाहिँ यो जुन वाल छ नि, यो वाल चाहिँ अलिक
हजुरको यो मेजर साहबले लगाइदिनु माया गरेर राख्नु
होइन हो, यहाँ मेजर सरले
यति जति उठाएर अनि यसलाई अलिकति सम्म बनाउने, अनि यताबाट
त यो त यो कति 81 सालको चिनो होइन, 81
हो
यस्तो बाटो यता तल यो बाटो
82।
अब 82 लाग्यो भन्दा नि हुन्छ।
बनाइदिने कुरा आयो। अनि यो परको वाल पनि अलि माथि उठाएर यो एउटा सम्मको एउटा राम्रो आँगन बनाइदिने, अनि यसो चिटिक्क दुई चारवटा फुल पनि रोपिदिउँ न भन्ने हाम्रो सल्लाह भइरहेछ क्या।
त्यो समान हो नि त।
अनि त्यसपछि दुई चारजना मान्छे यसो हिँड्दा पनि यसो होइन चिटिक्क साइड साइडमा फुलबारी होस्, यता पनि दुई चारवटा फुलबारी होस् भन्ने।
मेरो चाहिँ एउटा सल्लाह तपाईँलाई के दिन्छु भने, सबैजना तपाईँले चाहिँ त्यो जति पनि डनरहरूले सहयोग गर्नुहुन्छ त्यो पैसा चाहिँ अब यो घर उहाँहरूको बनिसकेपछि भित्र पनि अब त्यो सबै कुरा त्यहीँ सिँगारेर फेरि उनीहरूलाई पछि एजुकेसन पढ्ने फ्युचरमा खाने कुराहरूमा अभाव होला।
हजुर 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 हजुर। हो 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 हो।
अनि हो यस्तै कुरा पनि गर्दाखेरि तपाईँ सबै कुरा पुग्छ भने सबै कुरा गरिदिनु, नत्र भने चाहिँ अनि प्रायोरिटी चाहिँ अब यिनीहरूको भविष्य पनि चाहियो नि त।
हजुर हजुर।
अलिकति पैसा राख्नु भनेको मेजर साहबले।
डे टु डे भोक लाग्छ,
गुड गुड गुड।
हो हो।
भोक लाग्छ, पढ्नु पर्यो, लुगा किन्नु पर्यो, जुत्ता किन्नु पर्यो होइन।
हजुर हजुर। हो हो हो। हजुर हजुर। हो हो हो।
हो त्यो कुराहरूमा होइन यस्तै यस्तै गर्ने होइन, पैसाले पुगेन सबै गरिदिनुहोस्, नत्र
छिटो गर्नु नि,
हो हो।
भने अरू चाहिँ ठिक्क हिसाब गरेर काम चल्ने बनाइदिने। अब बाहिरको अगान चाहिँ यो चाहिँ होइन
हो हो हो।
बरु अलिकति भयो भने पैसा डिपोजिट गरिदिने।
पैसा उबारेर यिनीहरूको भविष्यको लागि
जे भने मेजर साहब हो, मेजर साहब।
शिक्षाको लागि होइन।
खाँचो नपरोस् भविष्यलाई चाहिँ
अनि
हजुर हजुर।
के
सल्लाह राम्रो हुन्छ नि मेजर साहबको।
हो हजुर हजुर।
एउटा सल्लाह है मेरो।
हो
त्यो चाहिँ अब मेन त तपाईँहरू हेर्नु के अरे कन्ट्रोल गर्ने मान्छे तपाईँहरू हो गर्दाखेरि त्यो गऱ्यो भने उनीहरूले चाहिँ फेरि घर मात्रै देखाएर भोक लाग्नु थालिहाल्छ, बिहानै लाग्छ बेलुकै लाग्छ, के गर्नु,
होइन, पढ्नु पनि पऱ्यो नि त, पढ्नु पऱ्यो।
फेरि पढ्नु कि अनि खानुलाई पैसा कमाउनु हुन्छ।
पढ्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि अनि हो त्यसमा प्रायोरिटी चाहिँ हेरिदिनुहोस्, कता कता
हो एकदम
हुन्छ हुन्छ।
त्यो पैसा कता पुग्छ।
सकेसम्म अर्काले पनि सहयोग यसो गरोस् है, है सकेसम्म
हजुर हजुर।
गरिहाल्छ
गरोस्।
गरिरहेछ यहाँ नि
अनि यो देखेर युट्युब
खानाको कुरा
गरिरहेछ हजुर।
म।
ए युट्युब हो हजुर।
हजुर, यहाँ नि कस्तो छ भने नि तपाईँको 200सम्म गरिरहेछ, 200 रुपियाँसम्म मेरो एकाउन्टमा
कुरा यो दिउँसो अर्को खाने छ कि त्यहाँ
500सम्म गरिरहेछ।
500 200 गर्नुभएको छ।
ठिक छ, 100 200 गर्दै धेरै हुने हो नि त।
अनि यो युट्युबलाई पनि धन्यवाद संसारभरिमा है,
त्यो भएर धेरै हुन्छ नि बिचरा। त्यो पनि त्यो
धन्यवाद, युट्युबलाई पनि धन्यवाद दिनुभएको।
सबभन्दा thank you सबैलाई, thank you क्या, युट्युबलाई पनि thank you क्या।
ए
युट्युबलाई धन्यवाद भनेर त
अनि
फेसबुकलाई चाहिँ दिनु।
हामीले खाता लगाइदिएको, तपाईँहरूलाई धन्यवाद।
प्रचार हुने यही त हो नि, हामीलाई आशा लाग्ने र प्रचार हुने चिज यही हो नि
ओ
ड्राइभ गर्ने नै तपाईँहरू हुन्छ, ड्राइभ
है। अनि पो मेजर साहबकोमा पुग्यो, अनि
हो नि,
आज मेजर साहबको हातबाट खदा लाइयो,
सबैकोमा हामीले पनि
यहाँ खदा मात्रै होइन नि, यसभित्र
योभन्दा ठुलो कुरा त के
मेजर साहबको साथमा हामी
धेरै लुकेछ।
आशीर्वाद छ तपाईँहरूलाई धेरै
पनि आउनु पाइयो, यसो अलिअलि सानोतिनो
मेजर साहबको यो खाता होइन, एउटा आशीर्वाद
आशीर्वाद।
धर्मको लागि हामीले उ गर्नु पायौँ हो
छ यहाँनिर, के धेरै लुकेछ क्या यो भित्रमा
हजुर हजुर
नि।
होइन।
हजुर।
अनि उहाँले त धेरै दिइसक्नु भयो त, 2,70,000 यी बच्चाको लागि दिनु भनेको हामीलाई त त्यस्तै हो कि हामीले त खुदै यहाँनिर आफ्नो के अरे आफ्नो जिउको ख्याल नराखिकन हामीले काम गर्दैछौँ होइन होइन।
त्यो धेरै ठुलो धर्म, एकदम धर्म।
अनि तपाईँको हामीले यहाँनिर एकछिन मात्रै यहाँनिर छोड्यौँ भने पनि यहाँनिर बन्नेवाला केही पनि छैन पैसा।
तपाईँहरू चाहिँ खाना खाने बेला मात्रै हो तपाईँहरू यहाँबाट आउट भएको छ।
अघि तपाईँहरू आउँदाखेरि 1:30 बजी खाना खान्छौँ, नत्र 12 बजी खाने हो हाम्रो
हामी खाना खानु गएको थियौँ, तपाईँहरू टक्कै आइपुग्नु भएछ।
ए हजुर
बिहान आएपछि। अब यहाँ आएपछि त्यही हो नि, अब घडाउँ गुडुङ रमाइलो गर्दै गीत गाउँदै होइन काम गर्नु पऱ्यो।
हजुर हजुर। अब खाना त अब गएर मात्रै खाने भनेर यहाँ पहिला चाहिँ यहाँ सकौँ भनेर हामी आएको
तर नि
ए खाना खानु भएको छैन?
ए तपाईँले
ए
छैन,
तर होइन, खाजा खाएर आएको हामी,
हामी पनि
खाजा खाएर आएको।
खाजा खाएर आएको।
ए खाजा खाएर आउनु
अनि मेजर साहब, अब म तपाईँलाई एउटा सानो कुरा यहाँ आउनुहोस् त, मलाई पनि दुःख लागेको यो कुरा चाहिँ।
हजुर
अब के छ भने नि, यो घर बनाइयो भत्काइयो, तर यो घरको चिनो चाहिँ यति मात्रै थियो
यति नै छ अब घरको चिनो यो।
घरको। अनि यति त बाख्रा खोरको आउँछ होला घर भत्काउँदाखेरि चाहिँ,
बाख्रा खोरै बन्दैन नि यतिले, कहाँ बन्छ?
यति नै बाख्रा खोर बन्छ त,
यहाँ हेर्नुहोस् न, यो टाँटीहरू बारहरू हेर्नुहोस् न, यहाँ यति छ
बन्दै बन्दैन, बन्दैन।
चुलोमा दाउरा चाहिँ हुन्छ है भात पकाउनुलाई,
यति नै थियो। तपाईँहरूले भिडियोमा देखेको जस्तो नै हो यो।
देखेको
भात पकाउनुलाई।
दुलोहरू कि
यो हामीले कुनै फेक पनि गरेको न, त्यो यति नै घर भत्काएको वरिपरि हेर्नुहोस् कहीँ छैन, यही हो।
यति हजुर
यिनीहरू पनि त्यस्तै त रहेछ नि उसो
यो सबै त्यस्तै ऊ खोल्दाखेरि त्यही हो,
अनि उनीहरूले लाउने कपडाहरू हेर्नु न, त्यो सबै त्यो फालिदिएको थियो, यो लाउनै मिल्दैन त्यो।
उयो त्यो कपडाहरू अनि सबै।
ए भयो त्यो के गर्नु त्यस्तो?
ल्याइदिनु भएको।
सबैले नानीहरूले लगेर पसलमै लगेर किनिदिनु भएको मैले
अँ पहिलाको।
ए बिचरा, ल
अँ त्यो
सबै हेरेको छु।
अनि भने
हजुर
झुलाहरू थियो, अब झुलाहरू त्यस्तो पुरानो दुईको दुई
त्यो कुरामा तपाईँहरू धेरै धन्यवाद, धेरै धन्यवाद
धन्यवाद दिउँलाई।
दुलोहरू होइन, अब के गर्नु त्यो।
गर्नुहुन्छ तपाईँहरूलाई आफ्नै कोसिस।
तर नि मेरो साहब, हजुर जस्तो मनकारी अनि सम्पूर्ण हुनुहुन्छ होइन, एक थुकी दुई थुकी गर्दै होइन, अनि त्यहाँदेखि समुद्र बन्छ भन्थे बुढापाकाले, साँच्चै यो कुरा साबितै भयो।
ए होइन हो त, म केरा फल्छ भने मेरो त गमला जत्रो
एकदमै एकदमै। यो चाहिँ अब त्यो सबै दाताहरूले त्यही त तपाईँले जो मान्छेले थोरै दियो उसलाई पनि त्यो नराम्रो नमल, उसले जति सक्यो त्यति दियो बिचरा।
थाहा छ।
हो
त्यो पनि अब त्यो पनि बाबुले आफ्नो सागै टारेर दिएको हुनसक्छ। गर्दाखेरि अनि त्यो चाहिँ दान गर्छु भन्ने दयालु मन भएको मान्छेहरू चाहिँ त्यहाँको चाहिँ धनी हुनु पर्दैन, गरिबले पनि दिन्छ।
होइन, प्रायः जस्तो मन बुझ्ने गरिबले दिएको छ प्रायः यहाँ मेरो विचारमा है।
त्यसले गर्दाखेरि अनि मन गरिबले दिन्छ धेरैले। त्यसले गर्दाखेरि हो त्यसमा तपाईँले बुझिसकेको छ। अनि त्यो चाहिँ सबैले बुझ्नु पनि पर्छ, नानीहरूले पनि बुझ्नुपर्छ गर्दाखेरि।
अनि अनुले चाहिँ मेरो साहबले भन्नु खोजेको यो गुणहरू पछि पनि तिमीले होइन, एउटाको यो भन्छ नि सर्पको बिख बिनाको सर्प काम लाग्दैन, एउटा सर्प मान्छेको इख बिनाको चाहिँ मान्छे काम लाग्दैन।
सर हो हो
त्यस कारणले अब हामीले त यो ठाउँमा चाहिँ खुट्टा टेकाएको भन्दा पनि देखाएको मात्रै हो होइन, टेकाउने आफ्नो कर्तव्य अब कसो गर्छौ, पछि तिमी अगाडि बढ, शुभकामना छ।
हो देखा
अरू त के भन्नु र होइन र?
धेरै लकी पनि भनौँ रे क्या, ठुलो लकी
हो ल
हो हजुर
क्या
लक्की लक्की
हजुर।
मेजर साहब जस्तोले यस्तो नानीलाई कति माया गर्यो, एकदम ध्यान
अनि त्यो पनि काठमाडौँदेखि हेर्नु त
लक्की नि कहाँ
दिनुभएको धेरै लकी।
आफै गाडी कुदाएर हुन्छ त्यो वर्षको उमेरमा।
नत्र यस्तो साँचो कुरा है, यस्तो पीडित दुखी कति छन् कति हुन्छन्, हामीलाई कति
कति
संसारमा पृथ्वीमा हेर्नै नसक्ने, अझै योभन्दा दुखी पनि हुन्छ कति हो कति।
फोन आउँछ होइन। तर हो तर सहयोग र हात भन्ने कुरा नि त्यो भगवान्ले क्या के भन्दो रहेछ भने यसलाई चाहिँ हो यसलाई चाहिँ दिनु पर्दो रहेछ भनेर त्यसरी जुट्दो रहेछ क्या।
कसलाई दिने भनेर अघि भनेको पऱ्यो भनेर मनमा आइहाल्छ क्या। अब त्यसरी
जसरी मेजर साहब आज यहाँसम्म दुःख गरेर आउनुभयो, 69 वर्षको उमेरमा त्यत्रो चाहिँ सिन्धुलीको काङलाङ कुङलुङ बाटो आफै गाडी चलाएर त्यत्रो राहत लिएर प्लस 2,70,000 पैसा लिएर यो नानीको घरमा आइपुग्नु भनेको होइन, उहाँलाई पनि आत्माले भन्यो होला होइन, यहाँ जानु केही राहत हुन्छ भन्ने बित्तिकै उहाँलाई भनिसकेपछि हाम्रो भिडियो देखेर आइसकेपछि एउटा भाग्यमानी तपाईँ एकदम लक्की सम्झिनु भयो नि होइन, नत्र तपाईँ जस्तो मान्छे अरू पनि छन् तर
सानो मनले आउनु भएको छैन उहाँ।
कति छ कति छ कति मन चाहिँ हाम्रो मन तर कति छ, तर उसको चाहिँ अब मनले खानु पऱ्यो।
कतिले सहयोग पाएको पनि छैन। हो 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 हो
भगवान्ले कसलाई दिने हो भन्छ, उसले मान्छेलाई पठाउँछ क्या त्यहाँनिर।
होइन, फेरि दिने मान्छे नै भगवान् हो, पहिलो कुरो चाहिँ भगवान् उनीहरू हुन्छन्।
त्यही सम्झिनु एउटा ऊ चाहिँ हो दिने मान्छे। त्यही त नि हो, त्यो हो। त्यही त हो, त्यो
ल अब हामी यति गर्छौँ
ल
म पनि एउटा भन्छु है,
मेजर साहब। ल
हजुर हजुर हजुर
मेजर साहब पनि त्यसै मेजर साहब भएको हुँदैन, धेरै मेहनत र धेरै बुद्धिले भएको, कति लकीले भएको हुन्छ कि, त्यसै
न त हलदारमै रहन्छ नि
हो,
हुँदैन।
होइन, पुलिसमै
एकदम
जो जो
रहन्छ नि,
जिन्दगीमा
हल्दार होइन,
जो जो
बुद्धि सिपाही
सिपाहीमै रहन्छ,
पहिलो कुरा जो पनि मेजर पनि बन्न सक्दैन फेरि।
तर
सिपाहीमै रहन्छ।
अनि त्यही त, अनि
अनि बुद्धि धेरै
हो
यस्तो हुन्छ क्या, धेरै त्यत्तिकै हुँदैन र
भएपछि अलिकति टेक्निक एकदम कोअर्डिनेसन गर्ने सक्ने भएपछि
त्यसमा अनि
त्यत्तिकै खेर त्यत्तिकै पाएको पैसा हुँदैन, यो
अनि मेमोरी अलिक धेरै भएपछि त मेजर हुन्छ। मेजर
हो
धेरै दुःखको फल हुन्छ, धेरै मेहनतको फल हो यो पनि, त्यसै त
भनेको सानो हो त बाफ्रे। अनि अनि
हजुर त त्यहाँ ब्रिटिसमा हुँदाखेरि त कहीँ स्वाट्ट निस्किने बेला त सबै हुन्छ नि अब प्रहरीदेखि लिएर
हुँदैन नि।
कति 100जनाले सल्युट हान्नुपर्छ मेजरलाई?
सबै
होइन, सही होइन। तपाईँको अब त्यो तपाईँले त्यो तपाईँ राई लिम्बूहरूलाई कतिको थाहा, तर तपाईँ सिभिल भएको होला तपाईँलाई थाहा छैन। अब मेजर त अब पल्टनमा पहिला चाहिँ 4-5 जना हुन्थ्यो अरे, अहिले त अब एउटा पल्टनमा थुप्रै मेजर पनि छ। तर अब गोर्खा मेजर भनेको चाहिँ एउटा मात्रै हुन्छ।
एउटा
हजार सिपाही भए पनि 400 सिपाही पनि 800 सिपाही एउटा हुन्छ, एउटा मात्रै हुन्छ। त्यो चाहिँ अब सबभन्दा रेस्पेक्टेड पोस्ट हो।
ए
त्यो भयो मान्छेले बुझेको छैन क्या नेपालमा।
नेपालको हो भने चाहिँ के अरे प्रधानमन्त्री भने जस्तो होइन, जस्तो त्यस्तो।
नेपाल त्यो चाहिँ भने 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 एउटा त्यो चाहिँ नभन, त्यो हावा पुऱ्याउन यो युट्युबले कहाँ पुऱ्याउँछ त्यो भनेको मतलब होइन। उसले भन्न खोजेको चाहिँ अब यहाँ त्यहाँ पल्टनमा एउटा गोरा सिनियर लेफ्टिनेन्ट कर्नेल हुन्छ, सबभन्दा सिनियर, गोर्खालीको चाहिँ मेजर हुन्छ।
हजुर मेजर हुन्छ।
मेजर त अरू पनि छ अहिले, गोर्खा मेजर। गोर्खा मेजर भनेको चाहिँ होल उसको पल्टनमा कतिवटा कम्पनी छ, फ्यामिलीजहरू छ, उसको उसमा हुन्छ कन्ट्रोलमा।
एक
कन्ट्रोलमा भने चाहिँ उसलाई थाहा।
एकजना मेजर हुन्छ।
त्यो चाहिँ गोर्खा मेजर भनेको चाहिँ होल उसको हो।
हजुर एकजना
आमा
त्यसलाई त
एउटा नर्मल मेजर भनेको फेरि एउटा कम्पनीको मात्रै हुन्छ, 120 जना समथिङ हुन्छ उसको मान्छेहरू।
ए
त्यस्तो हो।
त्यो
तर हजुर म एउटा भित्री कुरा सोधेँ ल, हजुर त अनि ठ्याक्कै ड्युटीमा ड्युटी छिर्दा त अनि अरू सिपाहीहरू त डरले चुलचुल हुँदैन थियो।
त्यस्तो होइन, त्यस्तो हुँदैन। अब
जे भने एलर्ट त रहनुपर्ने हुन्छ नि त होइन, एलर्ट त
पहिलाको यस्तो सुन, पहिलाको मेजर होइन, म चाहिँ मोडर्न मेजर हो। त्यसले गर्दाखेरि अब पहिला पहिलाको मेजरहरू चाहिँ देख्दा त्यसो हुन्थ्यो, किनभनेदेखि पहिला पहिलाको मेजरहरूले ऊ गरेको होइन।
मेजर होइन, सार्जन देख्दा पनि तात्तिन्थ्यो पहिला
अब पहिला पहिला मेजर भनेपछि कहाँ देख्दै हामीलाई डर लाग्थ्यो। पहिला गोर्खा मेजरहरू भनेपछि त नि मेरो बुढी लुकिहिँड्थ्यो पहिला पहिला, भर्खर
आमामा
ए हो
भर्खर भर्खर पल्टनबाट आएको बेला के
पहिला पहिला भर्खर जाँदा, फर्स्टचोटि जाँदा
ए ओहो ओहो
त्यस्तो हो नि त। अब कल्पनै गर्न सक्दैन नि। तर अब अहिलेको हाम्रो चाहिँ मोडर्न म्यानेजर हाम्रो के छ भने हामी सिपाहीहरूसँग एकदमै क्लोज लिङ्क राख्छौँ। गर्दाखेरि उसलाई डराउने हामी बनाउँदैनौँ। डराउने चाहिँ गल्ती गऱ्यो भनेर उसको चाहिँ अब त्यो काम बिगाऱ्यो भने मात्रै डराउने हो। अरू बेला चाहिँ हामीले चाहिँ ठिक समयमा राखेको हुन्छ। गर्दाखेरि उसले पनि त्यो किनभने एउटा अफिसरले सिपाहीलाई बेखुसी राखेर ऊ अब अफसर हुन सक्दैन।
कस्तो राम्रो कुरा
तपाईँ यहाँ कुल्ली बेगर यो गाह्रो लाउने बेगर छैन, हिलो मात्रै छैन, तपाईँले गाह्रो लाग्नु चाहिँ सक्दैन नि यहाँ। त्यही कारण सबै माथि र तलको चाहिँ लिङ्क राम्रो हुनुपर्छ क्या।
सक्दैन, त्यस्तै हो।
त्यसले गर्दाखेरि बल्ल अनि बल्ल सक्सेस हुन्छ सबै कुरा काम।
कस्तो है त
अघि
जस्तै जस्तै यता हाम्रो क्यामराम्यानको पनि काम आयो छ त्यो यो कुराबाट।
हजुरबाट धेरै कुरा सिक्न पाइने। हजुर ऊ बिना पनि हामी अधुरो छौँ।
क्यामराम्यान
देखिँदैन।
हो नि त,
हामीले भनेपछि यो नङ अनि मासुको ठुलो सम्बन्ध छ भन्ने खालको होइन?
एक्ज्याक्टली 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 त्यही हो। त्यही त मैले भनिहालेँ त, अध्यक्षले तपाईँलाई इन्फर्म गर्नुभयो।
ओहो
अब उहाँले इन्फर्म नगरेर तपाईँलाई थाहै हुन्थेन, यो कुरै हुन्थेन।
हुँदैन त्यो, हुँदैन।
अब तपाईँहरूले फेरि प्रचार गरेर युट्युबमा देखाएर लु यस्तो चाहियो है, यहाँ दुःख पाएर बसिरहेको छ मान्छेहरू, लु हेरिदिनुहोस्, सहयोग गर्नु भनेपछि बल्ल मान्छेको चाहिँ अब देख्यो ओ बिचरा भनेर मान्छेले बल्ल अनि ऊ गर्यो।
हजुर
गर्दाखेरि अनि एउटा कम्प्लिट प्याकेज हुनुको लागि चाहिँ सबैको ऊ हुनुपर्छ, समीक्षा हुनु पऱ्यो।
समीक्षा हुनु पऱ्यो होइन। एकदम।
समीक्षा हुनु पऱ्यो। अनि अब अर्को कुरा के भने यो चाहिँ जति पनि डोनरले दिएको पैसा पारदर्शी तरिकाले तपाईँले खर्च गरेर तपाईँले अभियसली तपाईँले भात नखाइ त काम गर्नु सक्दैन यहाँ, अब हो कि होइन, हिँड्नु पऱ्यो, ट्रान्सपोर्ट चाहियो, पैसै लाग्छ इत्यादि कुराहरू छ त्यो।
हजुर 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 हजुर
तर पारदर्शी तपाईँले सँगले गरेपछि सबै कुराको मान्छेको चित्त पनि बुझ्छ। अनि पनि तपाईँले लास्टमा यसरी सबै सक्सेस भएको देखायो भने एभ्रीबडी will be happy एकदमैसँगले।
धन्यवाद एकदमै।
ल अरू भन्दा नि अनु मैले चाहिँ अब म आफै के एउटा 77 जिल्लामा कुदिराख्ने भागिराख्ने, हामी एवान कि त्यो 24 घन्टा कुदिराख्ने मान्छे, तपाईँबाट धेरै कुराहरू सिक्नु पायौँ क्या।
हजुर, thank you.
अनुले चाहिँ के सिक्यौ त हाम्रो मेजर साहबसँग चाहिँ के सिक्यौ तिमीले अहिले बोलिराख्दाखेरि?
अहिले मैले बोलेको सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ होइन, मान्छेले हिम्मत हार्नुहुन्न रहेछ, आँट गरेर देखाउनु पर्ने रहेछ भनेर बुझेँ मैले।
अलिकति हिम्मत हार्नुहुन्न हामी कहिले पनि होइन। अब
हरेस खानु हुँदैन। जस्तै अब एउटा एक्जाम्पल तिम्रो अब जस्तै अब तिम्रो बुवा झुन्डेर मऱ्यो भने मैले सुनेँ होइन,
म चाहिँ अब गरिब भयो भने झुन्डेर मरिदिने होइन,
हो
मान्छे यो मान्छेको जुनी पाउनलाई हाम्रो बुद्धिस्टमा चाहिँ के भन्छ भने यो चाहिँ अब इभन स्वर्गमा बस्ने भगवान्भन्दा पनि मान्छेको जुनी पायो भने यो चाहिँ सबभन्दा शक्तिशाली के अरे जुनी भन्छ अहिले उसमा। राम्रो त भगवान्माथि त उसले चाहिँ काम पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सबै कुरो उसको उसमा हुन्छ। तर मान्छेले के गर्नुपर्छ, हामी अब म धर्म गर्छु भने पनि धर्म गर्न सकिन्छ, पाप गर्छु भने पनि पाप गर्न सकिन्छ होइन। म यो घर बनाउँछु यसरी बनाउँछु, एउटा फल्नालाई चाहिँ आज दान दिएर मान्छेलाई खुसी पार्छु भन्दा पनि पायो, तर भगवान्हरूले चाहिँ त्यो लोकबाट त्यसरी गर्न पाउँदैन अरे के, उसको अधिकार हुँदैन, उसलाई खाँचो के गर्नु हुँदैन, तर अर्कालाई फेरि के गर्नु नसक्ने उसले गर्दाखेरि त्यसो भन्छ हाम्रो बुद्ध भगवान् ऊ सिद्धार्थ अब बुद्धत्व प्राप्त गर्दाखेरि उहाँले पाएको शिक्षाअनुसार।
पाउँदैन पाउँदैन, फेरि मरेको मान्छे फर्काइदिँदैन।
त्यसले गर्दाखेरि सुन अनु, त्यसले गर्दाखेरि म के भन्छु भनेदेखिलाई जति पनि हामी चाहे गरिब होस् चाहे धनी होस् चाहे दुःख पाओ, बाउ मर्छ आमा मर्छ के अरे दाजुभाइ मर्छ, यो त साधारण प्रक्रियाको कुरा हो, कोही छिटो मर्छ कोही ढिलो मर्छ भन्ने कुरा मात्रै हो। तर अब के हुन्छ भने हामी मृत्यु सत्य हो, तर अब दुःख पायो भनेर हामीले हरेस कहिले खानु हुँदैन।
र मृत्यु चाहिँ सत्य हो,
झुन्डेर मर्नु हुँदैन नि त, झुन्डेर मर्नु भएन।
झुन्डेर मर्नु भनेको गलत हो एकदमै।
गलत हो सबैभन्दा।
झुन्डेर मर्नु चाहिँ म फेरि यहाँ बुद्धलाई प्रचार गर्न आएको चाहिँ होइन है फेरि, म चाहिँ बुद्धिस्ट भएको हुनाले बुद्धिस्ट धर्म के भन्छ भने चाहिँ यो शरीर सबै कुरा चाहिँ अब हाम्रो भगवान्हरू नै बसेको हुन्छ अरे कि, हाम्रो इन्द्रियहरूमा सबै बसेको हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अनि हामी झुन्डेर मऱ्यौँ भने हाम्रो साथमा भएको भगवान्हरू सबै मारिदिन्छ हामीले। त्यसले गर्दा कुनै जुनीमा नर्कलोकमा गएपछि ऊ फर्केर आउनु सक्दैन। अरू चाहिँ पाप गरेर भए नि उसले अब उसको दिन काट्दै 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 गएपछि फर्केर आउनु सक्छ, तर झुन्डेर मरेको मान्छेहरूले जो जसको चाहिँ आत्मामा भएको भगवान्हरू सबै मारेको हुनाले उसलाई कुनै जुनीमा नर्कलोकमा मात्रै बसेर बसेको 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 गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी यो जुनी लिन सक्दैन। त्यसले गर्दाखेरि र जति दुःख पाए पनि मान्छेलाई भन्ने हो, दाइ भाइलाई भन्ने हो, आफूले मिहिनेत गर्ने हो। अनि बरु तिमीलाई के अरे एक माना चामल छ भने एक एक मुठी गर्दा कति मुठी हुन्छ, 10 मुठी हुन्छ कि कति मुठी हुन्छ?
मागी खाने हो।
पहिला पहिला नाप्नु नापिएको छैन, तर पहिला पहिलाको बज्यैहरूले भन्यो 10 मुठी एक माना भने के भन्छ, त्यस्तै भन्छ।
हजुर।
त्यो 10 मुठी त अब के अरे एक माना चामल खान्छ भने एक मुठी खायो भने पानी त बाँच्छ नि त। एउटा पानी कराईभरि पानी हाल्यो, त्यहाँदेखि अनि के अरे एक मुठी चामल हाल्छ, अनि त्यहाँदेखि खरखर खायो भने तिनजनालाई सास त हालिदिन्छ नि त, पेटो पुरो नखायो भने त्यसरी सर्भाइभ हुन्छ भन्ने कुरा। त्यसले गर्दा मान्छेको जुनी छ भने जसरी पनि सर्भाइभ हुन्छ, तर कोसिस गर्नु पऱ्यो आफूले, हरेस खानु भएन। मर्नु अब म मर्छु मेरो कोही भएन मलाई हेर्ने भनेर त्यसरी आत्तिनु हुँदैन ल, एकदम हिम्मत राखेर गर्नुपर्छ।
ल ल ताली, यसको लागि ताली ताली।
हस् ल, हामी अन्तिममा मेजर साहबसँग फोटो चाहिँ खिचौँ ल मेजर साहब।
फोटो सिङ्गल अघि पनि खिचेको छ।
होइन, आफ्नो फोटोबाट मैले सिङ्गल सिङ्गल खिचौँ न।
ल ल
दर्शकवृन्द, हेर्नुहोस्, भर्खरै मात्र हाम्रा काठमाडौँबाट मेजर साहब आएर चाहिँ यहाँ राहत चाहिँ हरेक रासिन पानी चाहिँ उहाँले दिनुभयो। र यति बेला हेर्नुहोस्, यी घर अनुको घर बनाउनको लागि पनि धेरै रकम चाहिँ सहयोग गर्नुभयो र अन्तिम समय भएको छ। अब चाहिँ मेजर साहब चाहिँ घर फर्किन लाग्नु आँट्नु भएको अवस्था छ र हामी अब अन्तिम अन्तिम समयमा छौँ। हाम्रो मेजर साहबलाई हामी बिदा दिनेछौँ। उहाँ धेरै टाढा काठमाडौँबाट आउनुभएको हो र उहाँले एकदमै चाहिँ राम्रोसँगले सहयोग गर्नुभयो। यो जुन अनु बहिनीको जीवनमा उज्यालो ज्योति छाइदिनु भयो, उहाँ लगायत सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले चाहिँ यतिसम्म सहयोग गर्नुभयो र अन्तिम अन्तिम बिदाईको समयमा उहाँले केही कुरा गर्दै हुनुहुन्छ, यो दृश्यमा देख्न सक्नुहुनेछ।
पछि अब हामी सधैँ तपाईँहरूको प्रोग्रेस हेर्दै गर्छौँ, अनि त्यहाँदेखि झन् फाइनल भयो भने
ल, अब फेरि पनि काठमाडौँमा कहिले कहिले भेटघाट गरौँ है त।
लाग्यो। ल।
ल नमस्कार मेजर साहब, ल नमस्कार हजुर, नमस्कार।
यहाँसम्मको एउटा आँट जुटेको हो, किनभने बेलुका हजुरसँग कुरा भएको थियो, म आउँछु भाइ चिन्ता नगर्नु भन्नुभयो।
हाम्रो दिदीहरू होला होइन।
अनि म श्याम सरलाई सुनाएको थिएँ, लु फालौँ भन्नुभयो। एकदमै खुसी छौँ हामीले।
Thank you, तपाईँहरूले पनि गरिदिनु भएको छ यहाँ। तपाईँहरू नभए यस्तो हुन्थेन, हामी मात्रै भएर तपाईँहरू नभएको भए हुन्थेन।
हजुर हो हो हो,
तपाईँहरूले यस्तो राम्रो काम गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको टिमलाई सबैलाई धन्यवाद तपाईँहरूलाई।
हस् हस् हस्,
धन्यवाद। एउटा सकाउने कर्म अनि भित्री भित्री आत्माको धर्म छ,
हामी त
हो
धेरै ठुलो धर्म हो।
यो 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 उयो उमाल लिएर जान्छ यो त अनुको हो नि त, पर राख्ने हो नि त, यहाँ राख्नु हुँदैन।
हो, हस् हस्, हजुर।
यो हर्लिक्स छैन
नानीलाई दिँदैन, लाँदैन हामीले।
नै नै नै, तिमीहरू खाऊ, तिमीहरू खाऊ, बेच बरु, बेच बरु तिमीहरू प्याज,
तिमीहरू खाऊ, पर्दैन हामीलाई। हाम्रो त कोही
यो यो यो
प्याजको पातहरू, प्याज अघि उखाल्दै थियो नि बहिनीहरूले।
हामीलाई पर्दैन तपाईँलाई। यहाँ नानीहरूलाई
हाम्रो मेजर साहबलाई कोसेली पो यहाँ त तयार पारिदिनु भएछ।
खाना नपाउने नानीहरूलाई दिनु, हामीलाई पर्दैन।
अँ अब मेजर साहबलाई हेर्नु न, यहाँनिर कोसेली दिनुभएको रहेछ कि।
यो कसैले दिनु यो त हुँदैन। कोही पैँचो लिएको जस्तो हुन्छ, हुँदैन हुँदैन हुँदैन। सुन्नु न, सुन्नु होइन, यो छ नि, अब
होइन होइन, यो त राम्रो भयो त, राम्रो भयो त।
सर यो खिचिदिनुहोस् न ल।
हामी बुढाबुढी र एकजना सहयोगी नानीहरू सबै बाहिर
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो मेजर साहबलाई खाली हात के पठाउनु भनेर यहाँनिर सम्मान साथ चाहिँ यहाँ प्याज चाहिँ यहाँनिर पत्ता चाहिँ मेजर साहबलाई हामी खान्छौँ।
कोसेलीमा तयार
यो हुँदैन, हामीलाई यो हुँदैन। यहाँ अरूलाई खानु नपाएको मान्छेले दिनु।
हामी
होइन, पत्रकारहरूले पनि चाहिन्छ नि त।
चाहिन्छ चाहिन्छ हो, हामी त अब यहाँ बस्नु पऱ्यो यो घर निर्माणको लागि होइन।
तपाईँले खान्छ, तपाईँले खान्छ, गर्नु पऱ्यो नि
यो सकिँदैन तपाईँहरू बस्नु पऱ्यो
अब खानु पऱ्यो, भात नखाइ त बाँचिँदैन होला।
हो नि त।
जे नि यहाँ पनि मन काटिरहेछ नि त।
हजुर
ल। Thank you. उहाँहरूले बहिनीले एकदम त्यो साह्रै ठुलो मनको मान्छे के,
बिचरा के दिउँ दिउँ लागेछ, माया लागेर कि दिउँ दिउँ
हो हो,
बहिनी,
लागेछ कि
अँ दिउँ, ओ ए धोएर ल्याउनुहोस् ल, हामी यो दालसँग लाएर खान्छौँ हामी।
धेरै धेरै ठुलो मन।
अँ
तपाईँहरू खानुहोस् अब।
खाने हामी नै हो।
अँ ठिक छ, हो हामी नै हो।
हामीलाई पर्दैन ल, हामीलाई
ल हजुरहरूलाई अब बिदा दिन्छौँ अब ल है।
बिदा ल।
हस् मेजर साहब धन्यवाद।
Thank you बहिनीहरूलाई, thank you.
ल सम्पूर्णलाई मेरो तर्फबाट पनि नमस्कार है।
हाम्रो तर्फबाट तपाईँहरूलाई सबैलाई नमस्कार,
हजुर
हुन्छ,
धन्यवाद भन्नु पऱ्यो।
हस् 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 धन्यवाद।
तपाईँहरूलाई राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्दै जानुहोस्।
हजुर हजुर
हजुरको आशीर्वाद लागोस्, हामीले नै यसरी नै काम गर्न पाऊँ, सबै सक्सेस होस् होइन।
पाउँ, हो हो हो
सब हजुरहरू जस्तै सहयोगीदाताहरू अझै जुटिराखोस् होइन।
हस्, thank you. पाओस्।
हो हो हो
हजुर,
जुट्छ जुट्छ
एकदमै
राम्रो कामको लागि जुट्नुहुन्छ सबैजना।
जुट्छ। हजुर, तपाईँहरूले राम्रो काम गर्नुभएको छ, जुट्छ।
हो हो
त्यस्तो काम तपाईँहरूले त्यो समीर र सोनमको काम गरेकोदेखि नै मैले हेरेको छु, फलो गरेको छु मैले।
हो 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 हो
हजुर हजुर,
सबै तपाईँहरूले राम्रो काम गर्नुभएको छ, यस्तो सहयोग चाहिँ आइरहन्छ तपाईँहरूलाई
हजुर हजुर
हो
हस् धन्यवाद
गर्दाखेरि।
आइरहन्छ झन्
हजुरको
हस्,
राम्रो नि होइन, आशिष लागोस्।
आशिष लागोस् हजुरको, अहिले नै लागोस् है, भरे बेलुका।
हजुर, हुन्छ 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 हुन्छ, हस् हस् हस्,
हुन्छ ल
ल हस् हस्
हामी गयौँ अब।
अब हजुरहरूलाई बिदा।
ल।
हाम्रो
दर्शकबिन अब अन्तिम बिदाई हेर्नुहोस् यहाँनिर मेजर साहबको गाडी,
दोर्जे शेर्पा काठमाडौँदेखि आउनु
मेजर प्रेम दोर्जे शेर्पा सरको मेजरको चाहिँ यहाँ आउनुहोस्, यता देखाउनुहोस् त क्यामेरा, यहाँ सहयोग उहाँलाई पनि सबैजनालाई
सहयोग
भएको, लिनु न लिनु।
लिनु लिनु लिनु, मेजर साहबले दिनुभएको लिनु न।
चिया खानु भन्ने माया गरेर दिनुभएको क्या, त्यस्तो त सबैको।
अँ अँ हो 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 हो
अनि हाम्रो मेजर साहबलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अँ
हस्
ल मेजर साहब बाई बाई, मेजर साहब बाई बाई।
चढ्नु बहिनीहरू ल।
ल
हजुरलाई चाहिँ एकदमै मनैदेखि सेल्युट गर्न चाहेँ, किनभने यो उमेरमा यो गाडी काठमाडौँदेखि तपाईँ यहाँसम्म ल्याइ पुऱ्याउनुहुन्छ भन्ने हामीले त सायद हामी त सक्दैनौँ होला हजुरको उमेरमा है।
हो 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 हो
अझै 15 वर्ष बाँच्यो भने चाहिँ अब चलाउन सक्छु मैले।
हजुर मेजर साहब,
हो ल ल हजुर बाई बाई।
ल बाई बाई हजुर।
ल ल हाम्रो मेजर साहब जानुभएको दृश्यहरू पनि हामी देखाउनेछौँ।
हजुर एकदमै खुसी।
ल सर यता आउनुहोस् त, हाम्रो मेजर साहबको गाडी अब निस्किन्छ।
यहाँ निस्किन्छ
ल हजुर पस्नुहोस्। ल बाई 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 सम्पूर्णलाई बाई। दर्शकवृन्द हाम्रो मेजर साहबले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई हामी हृदयबाट धन्यवाद दिँदै यति बेला उहाँलाई बिदाई गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। उहाँलाई बाई बाई गरिरहेको र उहाँको हजुरको यात्रा सफल रहोस् है। हजुर हजुर सफल एकदम। हजुर हजुर बाई बाई। ल ल बाई। ल अन्तिम बिदाई दर्शकवृन्द हेर्नुहोस् मेजर साहेब जानुभयो। Bye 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 bye.
हेर्नु त। अनि
दर्शकवृन्द हाम्रा मेजर साहबको गाडी अब काठमाडौँतर्फ गयो र उहाँलाई बिदाई पनि गरिसक्यौँ। मेरो साहबले एकदमै राम्रोसँगले चाहिँ ड्राइभ गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै 69 वर्ष भन्नुभयो होइन? होइन होइन 69 वर्ष होइन, 69 वर्षको मेजर साहबले कुदायो 25 वर्षीय जवान युवक जस्तो गाडी है। उहाँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। उहाँको यसरी नै सहयोग गर्दै जाँदै हुनुहुन्छ। उहाँको सुस्वास्थ्य राम्रो होस् होइन, सधैँभर यस्तै जोस जाँगर होस् र सम्पूर्ण दर्शकवृन्दलाई सम्पूर्ण चाहिँ यस्तै यस्तै चाहिँ दुखी गरिबलाई यस्तै दिने भावना होस् होइन, मन होस् र यो जुन आज दिएको सहयोगभन्दा चौगुना आजभन्दा धेरै धेरै चाहिँ उहाँलाई उपरवालाले चाहिँ आशिष दियोस् र उहाँको उन्नति प्रगति हुँदै जाओस् भन्दै म मेजर साहबको जिन्दगीको बारेमा पनि, जीवनको बारेमा पनि म शुभकामना दिन्छु। सुस्वास्थ्य एकदमै राम्रो होस्। अब बोक्नु पऱ्यो नि अब यहाँ।
अब यो पनि स्यामसङकोमा लगिदिनु पर्ला है।
ल यो श्याम सरको मैले बोको ल, यो श्याम सर हामी दालसँग लाएर खाउँ ल।
ल ल हो, ठिक ठिक ठिक, गुड गुड गुड। हामी यहाँ पाँचजनाले खानुपर्छ।
यो चाहिँ यहाँबाट कोसेली
धन्यवाद छ तपाईँहरूलाई कोसेली दिनुभएकोमा अरे नि त
चाहिँ हाम्रो मेजर साहबलाई दिनुभएको थियो। मेजर साहबले लानु भएन किनकि उहाँसँग
मेजर
त्यसको ठाउँमा हामीले पाइयो।
त्यसको ठाउँमा हामीले पाइयो, हामी खानेछौँ किनकि उहाँ एकदमै चाहिँ सहयोगी मन हुनुहुन्छ, यत्रो धेरै सहयोग गर्नुभएको छ।
ल श्याम सर यो उठाइदिनु न उहाँले बोक्नुहुन्छ।
ल यहाँ काँधमा उठाइदिनुहोस्।
बालुवा आयो, गाडीको बालुवा आयो।
ल ल ल।
ल ल।
दर्शकबिन यहाँ बालुवा पनि आइसकेको छ अनुको लागि, घरको लागि। आऊ नानी, आऊ नानी, ओ नानी आऊ,
कति मिठो है चक्लेट।
जाउँ ल जाउँ, आउनु न। राहत होइन, उहाँले ल्याइदिनु भएको सहयोग हो।
यो मान्छे
आउनु न हौ, यहाँ गलिसक्यो, यहाँ गलिसकेर उता बसिरहेको छ। र यहाँनिर चाहिँ हाम्रो मेजर साहबले ल्याइदिनु भएको चाहिँ चामल हो हाम्रो अनु बहिनीलाई। र केटाकेटी त्यस्तै हो, कहाँ पुगे कहाँ पुगे है, हर्लिक्स किन्छु भनेर कहाँ पुगे कहाँ पुगे, चामल चाहिँ बाटोमा छोडेर। र केटाकेटी भनेको यस्तै हुन्छ होइन, त्यही भएर संरक्षण गरिदिनु पर्यो। यहाँ घरमा चाहिँ हर्लिक्स पनि हराउने कस्तो अचम्म। र अनु बहिनीको चामल चाहिँ सुरक्षाको लागि हामीले श्याम भुजेल सरको घरमा लगेर राख्नेछौँ।
यो त हिरो नि हो नि त।
गल्दैन त नि केटाकेटीहरूले, तर चामल चाहिँ त थुपारेर कहाँ जान्छ सब, के गर्नु अब केटाकेटी त्यस्तै छ, हराइहाल्दैछ एउटा, फेरि एउटा हर्लिक्स पनि हराउँदैछ त्यो घरमा।
अस्ति पनि छ।